अरे छोरी सुतेर उठेर आएको अरे बल्ल। छोरी छ्याजालो। अब नेपालको जर्सी लगाएर उहाँ राष्ट्रको अब सेवा गर्नुहुन्छ, के भन्ने छोटे काकालाई, के भन्न चाहन्छ? एउटा मात्र म्यासेज तिम्रो पास गर्नु पर्यो, के क्या भन न। भाउजूले क्या मिठो मिठो परिकार बनाउनुहुन्छ, त्यसको लागि चाहिँ पेट खाली गरेर जानुपर्छ है बुढा भनेर 1 घन्टा टोयलेट बसेर आएको छिन्। अब मैले सिक्छु, अब यहाँ आएपछि हाल्न पाइयो नि त, होइन छोरी? छोरी, छोरी के के हो? ल छोरी के के भन्ने अब यहाँ यता काका काकीलाई?
के भन्छु उनीहरूलाई?
खै त अनि काका काकीको आज यहाँ फेरि बिहे भयो दुईचोटि, के भन्ने? Oh wow, thank you so much, thank you so much, त्यसको लागि thank you so much छोरी। ल अब तिमीलाई एकजना मात्रै व्यक्तिले बोल्ने गराउनुहुन्छ, त्यो को हो थाहा छ आज? ए माइला काका सेम बनायो त तिमीले त। बाजे बजैको बिचमा छोरी आइसकिन्। अब चाहिँ मम्मीले प्रयास गर्ने कि सुरुमा बोल्ने बनाउन, बाजेले?
होइन,
बाजेले एकचोटि ट्राई गर्नु।
एग्रिकल्चर? HM? Humanity. HM भनेको मलाई त अलिक थाहा छैन कि।
अब कति बेला कहाँ कसरी बोल्ने हुन्छ, अब धेरै बोल्ने नबोल्ने लाटो बाठो भन्दा पनि बुझेको हुनुपर्छ छोरी नातिनी, होइन? अनि फेरि त्यो के भन्छ अरे,
भाउजू, यो लाएर पनि देखाउनु पर्यो, लाएर देखाउनु पर्यो। त साइज भएन भने फेरि साट्नु नि पर्यो।
यो
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता।
Okay, good night.
खै सकेन यार अहिले त, छ्या।
के?
ल। अरे।
ल। वाह, पुग्यो।
भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईँहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो? स्योतर, स्योतर, let's enjoy the vlog. Hey, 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 what's up, people? What's up? It's me here, Dona the Man Unsold, AKA Chocolatey Boy. Welcome back to my another daily vlog with my Chocolatey family. So, आज चाहिँ तपाईँहरूलाई थाहा भइसकेको छ, yes, none another Andy Gurung र हाम्रो नबोल्ने छोरीको निवासमा हामी भोजन कीर्तन गर्न जाँदैछौँ। यस, रात्रिकालीन समयमा फेरि, किनभने रातको समयमा नै उहाँले हामीलाई डिनरको लागि इन्भाइट गर्नुभयो, त्यही पनि अपरिचित, किनभने अब मामुहरू, पापाहरू, मेजोहरू धेरै बस्नुहुन्न राजधानीमा, त्यसकारण आज चाहिँ हामी एन्डी दाइकोमा चाहिँ खाना खान जानु नै पर्छ भनेर हामी तमतयार भइसकेको छौँ। सो मेरो साथमा को को हुनुहुन्छ आज म तपाईँलाई देखाउनै पर्ने हुन्छ। र त्योभन्दा अगाडि हाम्रो च्यानलमा कोही न कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन थिच्नुहोला, एउटा सेयर, एउटा लाइक, एउटा कमेन्ट्स यो साला गुन्द्रुके कपाललाई पनि दिनुहोला, किनभने मलाई थाहा छैन अरू कुरा। अब ढिला नगरौँ, फेरि यो गुन्द्रुके कपालको तपाईँहरू फ्यान हुनसक्छ। सो अब चाहिँ हामी एन्डी गुरुङ दादाको निवासतर्फ जान्छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो फ्यामिलीलाई पनि इन्भाइट गरिहाल्छु छोटो मिठो। त्यसपछि हामी, म आतुर छु, नबोल्ने छोरी आज बोल्छिन् कि भन्ने मलाई लागिरहेको छ। हेरौँ, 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 हेरौँ। आमा र छोरालाई पनि स्वागत गरिहाले रात्रिकालीन समयमा। नमस्कार।
नमस्कार, thank you so much.
So अब काठमाडौँको बसाइ पनि लगभग लगभग छोटिँदैछ र आज एन्डी गुरुङ दादाकोमा हामी भोजन कीर्तन गर्न जाँदैछौँ। के भन्न चाहनुहुन्छ?
मैले? बाबुले त अघि नै नमस्कार गरेँ, म फेरि थोपरै बसेको अरे कि। सधैँ चाहिँ आजको भ्लग मार्फत पनि छोटो मिठो भन्छन्, नमस्कार अनि धेरै माया छ। अनि के अरे हामी चाहिँ आज एन्डी बाबुले खाना बोलाउनु भएको छ, अनि हामी अब चाहिँ त्यहाँ जाँदैछौँ। अनि त्यहाँनिर कस्तो हुन्छ के हुन्छ सबै अब बाबुले दृश्य देखाउने छन्, अनि तपाईँहरू पनि हामीसँगै बसेर खानुहोला भन्न चाहन्छु।
ओके मामा, वाह कस्तो sweet and sweet.
Sweet and sweet.
Sweet, short and sweet.
मिठो।
ल मेजोको के छ खै त?
म पनि एकदमै ह्याप्पी छु। हाम्रो दाजु पनि लाउरे, म पनि लाउरे भन्नु।
नबोल्ने छोरीलाई भेटेछ कि नै?
भेटेको छैन, मैले भ्लगहरू हेरेको थिएँ।
आज आमा छोराले बोल्ने बनाउँछ कि भ्लगमा? हेरौँ है त।
जबसम्म त्यो नानीको मनले भन्दैन तबसम्म अब कसैले पनि बोल्ने बनाउँछु अथवा कि खाने मान्छेलाई अब कुनै पनि नसा गरेछ त्यो मान्छेलाई नखाने बनाउँछु त्यो भनेर चाहिँ हुँदैन रहेछ। त्यो आफ्नो भोगाइ हो। जबसम्म आफ्नो मनले भन्दैन, त्यो सबैले मैले भनेर भयो उसले भनेर जबसम्म त्यो नानीको मनले भन्दैन जबसम्म, हुन त नबोलिकन यत्रो अब कति क्लासमा अहिले?
11।
11 क्लासमा नबोलिकन, न अब साथीभाइसँग नबोलिकन, टिचरहरूसँग नबोलिकन किन भयो र फेरि पनि एउटा अलिकति एउटा फरक हुन्छ नि त। अब यसरी एउटा अब यसरी क्यामेरा फेस, अब हामी त अब अहिलेदेखि अब पहिलेदेखि एउटा छोरा भ्लगर भएको नाताले अब झन् त्यसरी नबोल्ने भन्दा पनि झन् थाहा नभएर होला हामीले के बोल्ने के नबोल्ने, गाली खानसम्म पे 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 एउटा कोठामा सीमित भएर त्यसरी बोल्यो।
हजुर।
अब उहाँले त्यो बच्चाहरूले झन् अहिलेको फरवर्ड बच्चाहरूले धेरै बुझ्नु भएको छ, धेरै जान्नु भएको छ। त्यसै पनि नबोलेको नजानेर नबुझेर मात्र होइन, अब एकदम जानेर बुझेर पनि नबोलेको हुनसक्छ त्यो नानी। किनकि अब म त झन् एउटा अब मान्छेले कि अब जस्तै एउटा सानो ड्राइभ स्कुटी नै ड्राइभ गर्दा पनि अब मैले पनि अलिअलि जान्दाखेरि कि अलिअलि मैले एउटा उस गर्नु मात्र जाँदाखेरि ओहो कस्तो मजाले एउटा डर नलाग्ने एउटा भनौँ न ढुक्क सबै थोक एउटा सबै एउटा नियम पूर्वक नजान्दाखेरि त्यस्तो हुन्थ्यो। जब अब झन् चलाउन जानिसकेपछि अझै अब चलाइसकेपछि अझै पछि डर लाग्दो रहेछ कि, अझै डर लाग्ने अब यताउता नियमहरू जानिसकेपछि बुझिसकेपछि त्यस्तै पनि हुनसक्छ नि फेरि त्यस्तो। अब नबुझेर नजानेर होइन, बुझेर धेरै जानेर पनि हुनसक्छ। अहिले अब कस्तो के भन्नु खै त्यस्तो लाग्छ।
हो ल अब उहीँ गएर भेटौँ, अनि त्यसपछि हेरौँ के कस्तो हुन्छ।
ल हो, अब कुरा गरौँ ल। ल ओके, अब चाहिँ भाउजूलाई स्वागत गरौँ। अरे ओ मोबाइल क्विन, मोबाइल त एकछिन छोडौँ न, जहिले मोबाइल जहिले मोबाइल। अनि आज दादाकोमा फेरि आफ्टर लङ टाइम तिमी त अब गइरहेको खाइरहेको नै हो, सो के भन्न चाहनुहुन्छ? पछाडि पनि motivate the mind the body will follow भनेर राख्नुभयो रहेछ।
सर्वप्रथम त सम्पूर्ण चतर चतर फ्यामिलीमा धेरै धेरै आभारी छु। अनि हजुरहरूले हेरिराख्नु भएको छ हाम्रो एन्डी गुरुङ दाईको घरमा त हामी बारम्बार जाने खाने भ्लग मार्फत हजुरहरूलाई थाहा छ कि, तर आज चाहिँ मम्मी बाबा मेजोको साथमा फर्स्ट टाइम हो। सो मेरो लागि त्यस्तो न्यू त होइन, तर पनि भाउजूको हातको खाना चाहिँ अति मिठो हुन्छ। धेरै के अरे धेरै परिकारहरू बनाउनुहुन्छ मलाई थाहा छ। सो एक्साइटेड छु खाना जानमा। अनि भाउजूहरूलाई धेरै लामो समय भयो हाम्रो भेट नभएको, किनकि हामी बुटोल घर थियौँ, अनि त्यो भएर एक्साइटेड छु भेट्नलाई। अरू त केही पनि छैन, गएर खानलाई चाहिँ आतुर छु, त्यति नै हो।
ल अब एकछिनमा भेटौँ ल,
ओके,
भेटिहालौँ नि त्यतिखेर।
बाई। अरे यार मलाई छोडेर कहाँ एक्लै एक्लै। आमा मामा नमस्कार, स्याजालो आदाम्बे। हजुर ढिलो। म चाहिँ के हो भने रियल कुरा गरौँ, मलाई बुढीले सिकाएको होइन, कहीँ पनि खाना खान जान लाग्यो भने टोइलेट बसेर अनि खाली गरेर अनि त्यही भएर अनि म त खाली बस्नलाई टोइलेट बसेको थिएँ, तर आएँ म अहिले है। है ल। अरे भाउजू नमस्ते, कस्तो ब्युटिफुल देखेको आज। अरे यो सिन्दुर त मैले देखेको थिइनँ त लगाएको, आज के हो स्पेसल दाइले आज?
दाइलाई दिनुभयो।
अरे
नमस्ते काका।
अरे मेरो राजा मेरो भतिज यार, यो कपडा के हो यार, साह्रै राम्रो आयो त यार।
अनि खै त हाम्रो जुङ्गे दादा, मेरो जुङ्गे दादा खै?
हजुर, जुङ्गे दादा
आज त बन्दुक लिएर रेडी छ, जुत्ने हो नि आज त।
अरे जुङ्गे दादा यार, जुङ्गे दादा त्यो जुङ्गा देखाउनुहोस्, राम्रो देखाउनुहोस्, राम्रो देखाउनुहोस्।
आज त जुत्ने भयो। म तिमी नआउँदाखेरि आज चान्स पाएँ भनेर यो निकालेको, फेरि अर्को निकालेर आइहाल्यो त, गाह्रो छ यार।
जुङ्गे दादा।
मेरो गुन्द्रुके पनि आइपुग्यो।
अरे मैले आफैले नाम दिने अनि मलाई नै भन्ने, आफैले नाम राख्नु न।
होइन, जुङ्गे भन्यो, अब गुन्द्रुके भन्यो त अनि के भन्नु, के भन्नु
जुङ्गे त मैले राखेको हो नि त, तपाईँले गुन्द्रुके राखेको होइन नि त, मैले राखेको नि गुन्द्रुके आफ्नो नाम त।
अब फेरि जुङ्गे त मलाई त कसले राखिदिएको थाहा छ?
कसले जुङ्गे हलदार मैले भनेको आवा कुरा।
होइन, पहिल्यै भन्थ्यो। ल ठिक छ, फेरि अब
ल
उहिले भन्ने अनि बाबाले के होइन
जे होस् आज एउटा जुङ्गे एउटा गुन्द्रुके।
ल जुङ्गे गुन्द्रुके।
ल ल
ल अब यहाँ हेर्नुहोस् त, मलाई छोडेर आएको मेरै आफ्नै परिवारले मलाई कस्तो हेपेको मलाई।
अनि टोइलेटमा बस्दा 2 घन्टा कसले लाउँछ?
अरे तिमीले पो गरे जस्तो लाग्थ्यो त्यो कुरा त।
होइन, त्यहाँ 2 घन्टा पनि वान टाइम एकचोटि भए त हुन्थ्यो नि। अनि 3-4 चोटि 2 घन्टा लगाएपछि त अनि हामी कति बजीबाट उयो,
फेरि बुढाबुढी छ है, खेप खेप।
अनि कहिले यता कहिले उता, कहिले यता कहिले उता।
बुढाबुढी नै है। अरे आज कस्तो ब्युटिफुल देखेको या ड्याडी र मम्मीलाई आज जोडी सुहाएको छ।
बाबा ब्युटिफुल, म ह्यान्डसम।
यसो बिहा गर्ने बेला त बसेर बिहा गर्दैथिस् र अनि भर्खर ब्युटिफुल देखेको
फेरि दुईजना।
भर्खर देखेँ।
अब देख्नु राम्रो हो नि त।
अरे त्यो व्हाइट गोल्ड लुकाउनु ड्याडी, घाँटीको व्हाइट गोल्ड लुकाउनु, त्यो चोरी हुनसक्छ।
सबैले गोल्ड बनाइदियो भन्नुहुन्छ, यो व्हाइट गोल्ड उहाँको चाहिँ मिनिङ छ क्या यो।
व्हाइट गोल्ड हो क्या यो?
यो भएन भने ऊ हुन्छ अरे बाबु।
कतिको भनिदिनु ड्याडी?
नै भन्यो। त्यसको त्यो भन्यो त प्राइजलेस,
ए
एकदमै
सबै थिङको प्राइज भनेर तिमी जस्तो करोड करोड भन्न चाहिँ म सक्दिनँ।
मिनिङ हुनु पर्यो, रहस्य हुनु पर्यो हो नि।
यो चाहिँ मेरो एउटा मिनिङको हो, यो मैले छोड्न सक्दिनँ।
हो
अनि यो चाहिँ म जाने बेलामा के अरे
फेरि बाबु
जाने बेला बुहारीलाई दिएर जाने अरे के, बुझ्यौ? बुहारी अलिकति डरकुटी छ, त्यही भएर प्रोटेक्ट गर्छ भने होइन ड्याडी? ल गुड।
कुन चाहिँ यो सबै खास त तपाईँको टाइगर स्टोन यसमा छ नि त डिजाइन त, तर सबै दिने कि कस्तो
यो सबै खोलिदिएर जान्छु।
हो? लु त
मलाई अस्ति नैदेखि बाबाले चाहिँ, म एकदम डराएको थिएँ। अनि बाबाले चाहिँ यसले यस्तो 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 कुराहरू प्रोटेक्ट गर्छ अनि ब्याड एनर्जीहरूलाई आफूतिर चाहिँ एट्र्याक्ट हुन दिँदैन, यो चाहिँ म खोल जाने बेलामा चाहिँ बुहारीलाई दिएर जान्छु भन्नुभएको थियो। तर मैले चाहिँ बाबालाई नै त्यो म लिँदिनँ, किनकि त्यो बाबालाई पनि प्रोटेक्सन चाहियो नि। सो
होइन, यस्तो मैले के भनेको थिएँ भने अब उसको त्यो के अरे बाँध्ने ठाउँै छैन अरे क्या, घरि यहाँ भन्छ, घरि
अरे ल बुहारीले सोचेछ। ए
होइन, कम्मरमा बाँध्ने क्या
यहाँ कम्मरमा भन्छ, अनि के के, अनि त्यो त्यस्तो त हुँदैन नि त। अनि यो चाहिँ कस्तो हुन नि,
हो
घाँटीमै बाँध्नु पऱ्यो।
घाँटीमै हुनुपर्छ। अनि अगाडि जस्तो मान्छेले आफूलाई हेरिरहेछ, शत्रुहरूले होइन, केही दुष्ट आत्माहरूले हेरेको हुन्छ, त्यसले कहाँ हेर्छ, यस्तो ठ्याक्क दियो भने त्यो चाहिँ आफै हट्छ नि त, त्यसको नजरहरू लाग्दैन क्या। अनि यहाँ कम्मरमा बाँधेको अनि कहाँ उसलाई घुमाएर यहाँ हेर भन्नु त, अनि त्यस्तो भएन नि त। अनि
हो, घुमाएर मिलेन।
सो that होइन, मैले चाहिँ भनेको होइन बुहारी लाउने भए यसमै लाउ, गोल्डमा मिल्दिनँ, अनि यो सबै नै मैले बरु खोलेर लाउन चाहिँ लगाइदिएर जान्छु भने। अनि बुहारीले घरि हातमा बाँध्छु भन्छ, घरि कम्मरमा बाँध्छु भन्छ। ए त्यस
यो डेली युजको लागि, डेली युज हुँदैन अरे नानीलाई फेरि।
त्यो त हुँदैन होइन। तर अनि बाउले किन
तर सो स्विट बाबाले मलाई त्यति कुरा सोचेर भन्नु नै मलाई एकदम कस्तो लाग्यो कि।
हो ल भयो, अब भावुक हुनु पर्दैन कोही पनि। ल अब म ढिला भयो, म छोरीलाई भेट्न गएको, यहाँ त मेन स्पेसल छोरी हो, म छोरीलाई लिएर बोलाएर आउँछु एकैछिन वेट
ओके ओके ओके
ल बाई
गर।
ओके,
ल ल बाई Bye bye.
बाई, ल बाई।
अरे छोरी सुतेर उठेर आएको अरे बल्ल। छोरी छ्याज्यालो, छ्या मात्रै आयो त, अनि ज्यालो कहाँ गयो?
त्यो अगाडि यस्तो उयो हटाउन।
आज चाहिँ मेरो छोरी बोल्छ नै जस्तो लागिरहेछ मलाई, किन आज मैले प्रतिबद्धता पनि जनाएको छु परिवारसँग, जसरी हुन्छ मेरो छोरी आज बोलेर देखाउनु पर्यो। के के हो टिकटक त आमामामा अझै मुख पनि काकाले भन्दा डेन्जर बनाउँदै टिकटक बनाएर अनि मेरो भ्लगमा चाहिँ बोल्नु पर्दैन। अनि खै त छोटेलाई, छोटे काकालाई कङ्ग्रेचुलेसन भने खै त हेरिरह होला भ्लग खै भने उहाँ नेसनल टिमको जर्सी लाउने भइसक्यो, अब त यो काकाको फालिदिने होला नि त, छोटे काकाको लाउने होला नि त। फेभरेट त तिम्रो त्यही हो, त्यही मुर्दा।
के भन्न चाहन्छौ ल भन। छोटे काका आज सिलेक्सन हुनु भइसक्यो नेपाल टिममा, के भन्न चाहन्छ? अब नेपालको जर्सी लगाएर उहाँ राष्ट्रको अब सेवा गर्नुहुन्छ, के भन्ने छोटे काकालाई, के भन्न चाहन्छ, के भन्ने? एक शब्द मात्र भनिदियो, म अनि एकछिन उल्टै जिम्नास्टिक हानेर आउँछु। छोटे काकालाई के भन्ने? खेल्न जाँदैछ अब ताजिकिस्तान कता कता, के भन्ने अब छोटेलाई के भन्ने? एउटा मात्र म्यासेज तिम्रो पास गर्नु पर्यो, के क्या भन न। म जति नै सक्छु कुर्न, तर तिमीले भन्नु पर्यो एक शब्द छोटे काकालाई। को हो पछाडिबाट लमक लमक? ए भाउजू हो रहेछ, ठिक छ। अरू भएको भए त्यहाँ खेर थिएन होइन छोरी? ल छोरी एक शब्द, एक शब्द छोटेको लागि एक शब्द भनिदियो।
कङ्ग्रेचुलेसन।
अरे
अरे ताली,
कङ्ग्रेचुलेसन्स। अरे कस्तो राम्रो आयो अहिले त, बोल्न त खै त आज त बोल्यो त, अब अरू के भन्ने?
कस्तो मिठो, राम्रो।
राम्ररी खेलेर आउने त भन्नु पऱ्यो, गोल सोल हान्ने। खै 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 त भन, भनिदेऊ न, गोल सोल हान्न होइन।
अल the best भनिदियो।
को ढाडे बिरालो हो पछाडि पछाडि बाटो काट्ने? छोरी भनिदेऊ, भनिदेऊ न, भनिदेऊ न छोरी। छोरी आइ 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 भोक लाग्यो कि? ठिक छ, छोरीले अब थोरो थोडो थोडो विश्राम लिएर सायद फेरि होइन किन। अनि हेर त छोरी काकालाई, अरे के के लगाइदिएको लगायो है पापाले। अब यो कसरी लगाइयो, के भएर लगाइयो, यो चाहिँ एन्डी गुरुङको भ्लगमा हेर्नु होला च्यानलमा गएर। अब यो चाहिँ हामी डाइरेक्ट यो पहिरेर आएको। फेरि अहिले मलाई यो मात्रै होइन, अब मेरो बुढीलाई चाहिँ कस्तो खालको लगाइदिनु भयो त्यो पनि त हेर्नु पर्यो। बुढीलाई मात्रै होइन, मेजोलाई पनि कस्तो लगाइदिनु भयो त्यो पनि हेर्नु पर्यो। बुढी तिमी आऊ, कता छौ? बुढी त आज पेट खाली गर्न गए जस्तो लाग्यो।
यहाँ छु।
ए यहाँ रहेछ। बुढीको टेक्निक फेरि के अरे, कतै खाना जाँदैछ नि नयाँ घरमा या त नयाँ परिकार, अनि यस्तो भाउजूले क्या मिठो मिठो परिकार बनाउनुहुन्छ, त्यसको लागि चाहिँ पेट खाली गरेर जानुपर्छ बुढा भनेर 1 घन्टा टोइलेट बसेर आएको छिन्। अब मैले सिक्छु, अब यहाँ आएपछि हाल्न पाइयो नि त होइन छोरी? छोरी छोरी के के हो? ल छोरी के के भन्ने अब यहाँ यता काका काकीलाई?
के भन्छु उनीहरूलाई?
खै त अनि काका काकीको आज यहाँ फेरि बिहे भयो दुईचोटि, के भन्ने, के भन्ने काका काकीलाई चाहिँ के भन्ने?
भन भन।
के भन्छु?
काका काकीलाई के भन्ने, के भन्ने? एक शब्द भनिदियो।
बिचमा राख त, बिचमा छोरीलाई अलिक।
ल यता उता, ल ल काका काकीलाई के भन्ने?
काका र काकीलाई के भन्ने ल?
अच्छा एक शब्द भन न, कुर्दा कुर्दा आँसु आयो। भन न काका काकीलाई के भन्ने, के भन्ने काका काकी? एक शब्द मात्र के भन्ने? अघि छोटेलाई त भन्यौ त, अनि छोटे काकालाई त आमा कङ्ग्रेचुलेसन्स।
उसलाई चाहिँ प्याचा प्याचा भन्छ, हामीलाई भन्दैन।
हामीलाई चाहिँ खै त, हामीलाई खै त,
ल ल ल,
भन्छ।
खै हामीलाई चाहिँ के, हामीलाई चाहिँ के हो? हामीलाई चाहिँ के भन्ने? हामीलाई चाहिँ हेपिने, हामीलाई चाहिँ हेपिने, छोटे काकालाई मात्रै खै नभन्ने। अब फेरि नबोल्ने छोरीकोमा गएर फेरि नबोले नै भन्छ। छिटो अब भनिदेऊ काका र काकीलाई के भन्ने? तिम्रो खुबी नै यही हो, नबोलेर खुबी देखाउने है।
thank you, thank you भन्नु न, कस्तो राम्रो राम्रो भने।
लिपसिङ गरेछ त जोना, लिपसिङ गरेछ।
लिपसिङ गरेछ मनमा नै भनेको हो। ल wow, thank you so much, thank you so much, त्यसको लागि thank you so much छोरी।
Thank you भन्नु।
ल अब तिमीलाई एकजना मात्रै व्यक्तिले बोल्ने गराउनुहुन्छ, त्यो को हो थाहा छ आज?
बोलाउन सक्छ। मेजो।
मेजो होइन, मेरो आमा हो।
ए अँ।
अब तिमी मेरो आमासँग चाहिँ बोल्नुपर्छ। अब एकछिनमा म आमासँग भेटाउँछु, त्योभन्दा अगाडि चाहिँ मेजोको पनि पहिरन हेर्नु पर्यो नि तिमीले आज। अरे बाबु त्यो क्यामेरा समातिदेऊ त। अब मेजोलाई हेर्नुहोस्। अरे होइन होइन, उतैबाट उतैबाट अघि सेम पोजिसनमा।
म यतै आउँछु नि त।
ल हेर्नुहोस् त।
हस्,
अरे मेजो पनि छ्याजल।
छ्याज्यालो
आज त के हो, एलन थापाबाट त मगरबाट त आज एलन गुरुङ जस्तो देखिरहेछ त।
छ्याज्यालो।
यो चाहिँ सम्हालेर राख्नु नि यो
मगरहरूले पनि लाउँछ कि यस्तो?
हो।
मगर र गुरुङको ड्रेस एउटै हो।
अरे अरे अनि मलाई पनि थाहा छ त, म पनि त मगर हो नि त।
अनि गुरुङ जस्तो भन्नुभयो नि त।
होइन, एलन गुरुङ जस्तो देखियो भनेको नि यो
ए
फरक हुन्छ
पहिरनमा।
कै चाहिँ
त्यो गुरुङको निलो उसले
चै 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 चै
त्यो पटुकी मात्रै फरक हो।
पट्टि पनि
चै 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 छोरी चै।
हुन्छ।
ल आज मेजोले अलि थोरै बोल्न बाध्य बनाउँछ कि छोरीलाई? आज एउटा एक शब्द निकाल्न लगाउँछ कि ल केही सोधेर
मैले त सक्दिनँ होला, तर मम्मीले चाहिँ अघि जे होस् होइन, प्रायः होइन बोलिसके छोरी।
प्रयास गर्छु भन्नुभएको छ। ए होइन होइन, प्रयास त गराउनु पर्यो नि, तिमीले नि एउटा ट्राई गर न। ट्राई गरौँ न। ए
के
माइला काका नि सेम बनायो त तिमीले त।
काकै लजाउने।
काकालाई
कसले सकेन नि, लास्टमा त बाजेलाई रहेछ ह्यान्डओभर, बाजेले चाहिँ गराउन सक्छ।
सेम बनायो त काकालाई। अरे ल अब बाजे बजैले सक्दो रहेछ किन, एकचोटि म त्यता त्यता जाउँ है त।
ल हस् हुन्छ।
ल जाउँ जाउँ त जाउँ त जाउँ त। बाजे बजैको बिचमा छोरी आइसकिन्। अब चाहिँ मम्मीले प्रयास गर्ने कि सुरुमा बोल्ने बनाउन बाजेले?
बाबा
मम्मी
होइन, बाजेले अघि नै बाजे हान्नुभयो।
बाजेले एकचोटि ट्राई गर्नु पहिला सुरु, लास्टमा होइन।
नै म त लास्ट अप्सन हो म,
होइन होइन, बाजेले पहिला गरौँ न, मम्मीले त स्योर बोल्न गराइहाल्नु, तपाईँले
बाजे गर्नुहोस् न।
होइन
म त के
सक्नुहुन्छ कि हेर्नु।
नबोल्ने त थोरै हो त अनि
ल ल बोलाएर देखाउनु।
नानी। ओ बोल्यो त अनि फिनिस त अनि
त्यति मात्रै, त्यति त अघि नै बोले नि, त्यति त कङ्ग्रेचुलेसन त भने नि, मजाले ल फ्रिक्वेन्टली बोलेर देखाउनु न।
अनि त 5 मिनटमा भने त अघि त अनि
यसो ल ओके।
ल बोलेर एउटा सानो कन्भर्सेसन गर्नु नि त। ल
अहिले के अरे कुन चाहिँ क्लास लिएर पढ्दैछ अरे? के को स्टडी के?
कति क्लासमा पढ्दैछौ अरे?
होइन होइन, पख न बाउले
होइन क्लास होइन, सब्जेक्ट के के लिएर पढ्दैछ भनेको अहिले? म्यानेजमेन्ट। कुन चाहिँ म्यानेजमेन्ट पनि त ब्रान्चेस छ नि त, त्यो कुन चाहिँ ब्रान्चेसमा?
ब्याङ्क हो र यार ब्रान्चहरू हुनलाई।
ब्रान्च हुन्न, म्यानेजमेन्ट भनेको एउटा मात्रै हुन्छ। बाउ अनपढ हो र
सब्जेक्ट सोध्नु न त, फ्याकल्टी।
कुन फ्याकल्टी
ए ल ल ए ल ल ल सरी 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 ल।
तँलाई सोधेको र नानीलाई सोधे। कुन चाहिँ म्यानेजमेन्टमा गएको अहिले? एग्रिकल्चर, HM,
एकछिन
ह्युमनिटी, कुन चाहिँ हो? HM भनेको मलाई त अलिक थाहा छैन कि।
भनिदिउ न।
होटल अनि HM भनेको होटल म्यानेजमेन्ट। होटल म्यानेजमेन्टमा जस्तो त्यसमा नि फेरि उयो हुन्छ, ब्रान्चेस हुन्छ त्यसमा पनि। त्यो फेरि यसले फेरि भन्ला फेरि उयो बाउले बकवास गरेछ भनेर। होटल म्यानेजमेन्टमा पनि ब्रान्चेस हुन्छ, कुन कुन हुन्छ नानी?
कुन कुन?
ल भनिदेऊ त अलिकता।
सोल्टी, हायत।
फेरि तँलाई सोधेको र यता सोधिरहेको छु उता भनेको भनेको गर्छ।
ए सरी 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 सरी, ए ल सरी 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 ल
ल अनि होटल म्यानेजमेन्टमा तिम्रो चाहिँ ब्रान्चेस कुन चाहिँ हो? ब्रान्च कुन चाहिँ हो भन्नु न फेरि, त्यसपछि त मैले केही बुझ्नै सक्दिनँ नि त। अनि कुन चाहिँमा अरे?
भन्नाले कुन चाहिँ मिडियम भन्नुभएको? मैले त थाहा पाइनँ।
होइन क्या होटल मैले भन्नु
ल भयो। अब
Fail
नानी एकछिन, नानीले सोध्दैछ के?
होइन भयो, छोडिदिनु। अब तपाईँले सक्नु भएन,
बोल्न देऊ,
fail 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 fail,
फेल हुनुभयो क्या तपाईँ।
होइन होइन म फेरि
अब mummy
time up.
ल ल भन
time up time up time up
भन्न देऊ न,
ल नानी भन्न दिनु क्या
time up
ल ल ल,
एकचोटि।
time up.
ल
भन्न देऊ न। ल अरू
होइन होइन
अब मैले बुझेको छैन त त्यो
अर्को म
यति
कुरा
सोध्नुहोस् के तपाईँले।
ल नानी ल होटल
त छोरीले कसरी भन्छन्? मैले बुझेको छैन त ब्रान्चेस कुन ब्रान्चेस म्यानेजमेन्टको।
यसो झाडु लाउनेमा, कुकिङमा, वेटर्समा त्यसको ब्रान्चेस हुन्न होटल म्यानेजमेन्टको,
हाँगाहरू
यो बाबा यो
ल
हुन्छ कि नै?
भर्खर यो गएको बल्ल कति दिन भयो, एक
मैले
अनि
हप्ता पनि भएको छैन, तर त्यसलाई त्यति थाहा छैन होला।
ल होइन, तपाईँको टाइम अप भयो, बोलेन,
होइन त्यो त होइन,
फेल फेल
फेल भयो कि तपाईँ
नानीले केही भन्दैन
फेल।
फेल
नि त।
फेल भएको छैन,
भयो।
अनि
फेल भएको छैन बाबाले ठिकै भन्यो, तर यसलाई पनि त्यति थाहा छैन, भर्खर जोइन गरे हो।
अब म अब होइन, अब बजेतिर जाउँ।
त्योभन्दा त बरु मसँग आएर बिहान आधी घन्टा पढ्यो भने म त्यो सिकेर जान्थेँ त नि।
हो भर्खर जाँदैछ, ड्रेस पनि सिलाएको छैन।
छैन छैन, ल
होइन एउटा यस्तो के यो त्यो के अरे फेसमा के हेरिटेज जस्तो के यो मलाई टर्चर गरेछ त्यस्तो फिल भइरहेछ,
हो, गरेकै हो, गरेकै हो,
गरेकै त हो नि,
त्यस्तो फिल भइरहेछ।
गरेकै हो।
नर्मल बोल्नु न। अनि
Branches.
अनि म कुन चाहिँ अरेबियन ल्याङ्ग्वेज बोलेछु र अनि
ब्रान्चेस भनेर अनि बिचरा ब्रान्चेस भन्दाखेरि टर्चर भयो नि।
हाँगा, अब हाँगा र बिगा सोध्नुहुन्छ,
हो होइन।
ल अब हेर्नु, अब मम्मी तपाईँको time up time up
ल होइन
Time
time up
फेरि
up, time up.
time time up.
few second, give me few second.
ल ल ल ल,
मैले नानीलाई यति मैले भन्नु नै नानीलाई एउटा एउटा नलेज पनि हो क्या।
हो हो
हो रहेछ, यसको पनि ब्रान्चेस हुँदो रहेछ। म के अरे HM गर्दैछु मात्र भनेर हुँदैन क्या।
बल्ल जहाँ गइरहेछन्।
ल भयो, तपाईँको टाइम अप भयो। तपाईँलाई बोल्नु भनेको
हो। ऊ स्माइल हेर न, कति राम्रो स्माइल दिइरह।
ल टाइम अप। ल बाउ फेल, बाउ फेल।
म त मेबी I think होइन, उहाँले राम्रोसँग बुझिरहेछ र त अनि यो बाजेले चाहिँ राम्रै भनिरहेछ भनेर एक्सेप्ट नभए त म गरेर बस्थ्यो होला नि त, होइन र?
ल मम्मीको पालो। ल
हो।
ल टाइम अप, बाउले सकेनन्, भयो।
होइन,
अब मम्मीको पालो आयो। ल ममा, बजैले अब बजैसँग कन्भर्सेसन हेरौँ।
कन्भर्सेसन भयो बाबा, भयो।
ल भलाकुसारी हेरौँ त। भयो क्या, रेडी भयो।
मलाई त अब भयो कि भयो भने त अब के भन्नु त नि।
त्यस्तो होइन, म त त्यस्तो बिचरा
बाबु बस्नु सक्दैन नि त्यहाँ,
झन् बस्न सक्नुहुन्न त्यहाँ।
त्यो उसले सक्नु हुँदैन।
ठिकै छ, यहीँ छ।
हामी बस्ने, हामी बस्ने।
होइन
होइन होइन, ठिक छ, यहीँ ठिक
ए
होइन,
छ नि,
ल ल अब बजै छोरीको, बजै नातिनीको पालो।
म त त्यस्तो सोध्न आउँदैन। त्यो टिचरहरूले अब वहाँनिर छुट्टै एउटा समुदायमा गर्ने कुरा हो। यो त म घरमा आएको छु र म बोजू हो, बोजू हिसाबले सोध्नुपर्छ। अनि नानी नबोलेर अब बोल्नु त हामी कति छिटो कति ढिलो, कोही 2.5 वर्ष 3 वर्षबाटै बोलेको हो, तर के अरे बोल्दै आएको हो। अनि नबोलेर यत्रो 11 क्लाससम्म पुगेको पनि होइन नि नानी, हो कि नै? अनि बोलेको हो। र फेरि अब यसरी अब कति बेला कहाँ कसरी बोल्ने हुन्छ, अब धेरै बोल्ने नबोल्ने लाटो बाटो भन्दा पनि बुझेको हुनुपर्छ छोरी नातिनी होइन। अनि फेरि त्यो के भन्छ अरे, के भनेर नानी मैले बिर्सेँ। के भन्छु भनेको थिएँ म नातिनीलाई, मैले बिर्सेँ कि।
आफै सम्झिनु छिटो, फेरि मान्छेले कमेन्टमा गजनी भन्छ, 15 मिनटमा बिर्सेँ भने।
त्यस्तो नभन न। गजनी त गजनी, मलाई गजनी नै बनाइसक्नुपर्छ सबैले, गजनी हो म एक प्रकारको। के अरे हाम्रो नानी चाहिँ यस्तो कि एक समयमा म पनि बोल्दैन थिएँ, अनि फेरि घरमा चाहिँ बोलिन्छ नि त यति बेला। बोल्दाखेरि चाहिँ ए अब यो बोल्दैन हौ के पनि भन्दा घरमा चाहिँ कति बोल्छ भन्थ्यो कि बोलिन्छ। तर अब एक दिन चाहिँ समय परिस्थितिले पनि यसरी यो ठाउँमा पनि यसरी बोल्ने बनाउँछ। किनकि अब पहिला अब नानीले नजानेर नबुझेर होइन नि फेरि नबोलेको, अब यस्तो एउटा हेबिट पनि नभएर त्यस्तो हो। अब हामी नानीले धेरै बुझेर अब राजधानीमा बस्दैछ नानी यसरी, हामी त खेपा हो, गाउँमा बसेर यस्तो जानी नजानी मकै भट्ट चाहिँ भुटे चाहिँ बोल्नुभन्दा यसरी डोना चटर चटर आमा पटर भन्नुभन्दा यसरी भारी भएको यसरी नै एउटा वेटी भएको ठिक छ नि त। हामी अरू कोही कस्तो किसिमले चिनिनु पऱ्यो, कोही कस्तो किसिमले चिनिनु पऱ्यो, एउटा ठाउँमा बोल्नु पऱ्यो, अब बुझेको हुनु पऱ्यो। बोलेर मात्र उस भइन्छ भन्दाखेरि बोल्ने ठाउँमा बोलिहाल्छ नि नानी, नबोलेर यत्रो क्लासमा पुग्यो यस्तो भयो। बोल्नु त हामी 2.5-3 वर्षबाटै बोलेको।
खोइ झन् तिमी मात्रै बोलेको बोलेको गर त नि, नानीलाई बोलाउँछु
ए
ए मैले चाहिँ यो चाहिँ अर्कै यो चाहिँ उस हो, अब चाहिँ गर्छु बोल्छु।
भनेर त अनि। ल
तर नानी यहाँ काठमाडौँ बसेको कति भयो नानी, यहाँ कति वर्ष भयो नातिनी यहाँनिर आएको कि कहाँबाट अरे?
त्यो त तिमीलाई थाहा छैन होला।
तनहुँबाट बेनी तनहुँबाट।
होइन नानी कहाँबाट आएको अरे? तनु जस्तो हामी बुटोलबाट यहाँ आएको छु, कति एक हप्ता भयो कि आज आएको। जस्तै नानी पनि त पहिला आफ्नो हाम्रो ठाउँ गाउँ हुन्छ नि त, अनि त्यस्तो गरेर सबै त्यसरी नै आएको हुनुहुन्छ यहाँ मान्छेहरू। नानी आएको कति भयो यहाँनिर काठमाडौँ बसेको?
16
16। कति
years.
कति नानी?
16 years.
ए 16 इयर्स। ए अहिले चाहिँ
अहिले चाहिँ के
होइन नाइ के उहाँ हामी तनहुँबाट आएको यहाँ कति भयो भनेको?
16 इयर्स भयो अरे के?
16 इयर्स भनेपछि नानी त कति बेला आएको हो त नि है।
यहीँ जन्मेको
त्यही भएर यहीँ
त्यो भन्नु भने
उमेर पनि त्यति भयो भने
ल अरू सोध्नु छिटो।
कुरो मिल्यो।
होइन। तर गाउँभन्दा पनि हाम्रो गाउँभन्दा पनि कम छैन हौ यो काठमाडौँ। यहाँनिर बसेर झन् के भन्छ अरे यो धुवा धुलो प्रदूषण भन्छ नि, झन् एकदम कति राम्रो ठाउँ यो। अनि फेरि बाहिरबाट आउँदा आउँदा एकदम मलाई कस्तो एकदम के आनन्द फिल लाग्ने फेरि यो प्लान्ट देखेर हो के बाहिरैबाट। अब हुन त म तपाईँहरूकोमा आएको छु भेट्नु।
तिमीलाई नभन, उसले भन्ने हो क्या।
अँ ल अनि नानी अब मैले फेरि ल न त जान्दिनँ हौ मैले त त्यस्तो त्यहीबाट ख्याल पाउँछु नि
भयो भयो ल,
ल
के पायो। अनि नानी बुटोल पनि जाने हो कि बोजूकोमा जाने कि नजाने?
पछि जाने।
त्यही भएर तपाईँलाई सोधेको र यता सोधिरहेको
अनि बोजूलाई चिनेको कि नै पहिला? बोजूलाई चिनेको हो। अनि मेरो नाम के रहेछ त बोजूको नाम? अनि बोजूको घर कहाँ हो त थाहा छ?
कस्तो सोचेको त्यो अनुहारले, बोजू घर कहाँ भनेको र?
बोजूको घरको ल ल भनिदिउँ नि त ल। त्यसो बोजू कहाँ बसेको अहिलेसम्म? अहिले एकछिनमा आएको म राजधानीमा।
सबैलाई नातिनीहरूलाई, सबैलाई छोराहरूलाई भेट्नु। अनि काठमाडौँ ल यति मात्र म नातिनी त्यही भएर तिमी भन्छौ ल, भनिदेऊ न त। अनि के अरे म कहाँ बस्छु, बोजू कहाँ बस्छ? बुटोल।
अरे ल जित्नुभयो।
अनि
ताली।
अब अनि नभन्नु, जितिसक्नुभयो तपाईँले।
होइन, त्यहाँ सोध्दै हुनुहुन्छ।
ए ल ल ल अनि
अनि मैले खाने पालो चाहिँ कहिले आउँछ त अनि?
होइन,
पख्नु, तपाईँले फेरि कति हजार भयो?
अनि के अरे बोजूको नाम के रहेछ त थाहा छ? बोजूको नाम थाहा छैन? हो, बोजू मात्र हो नि।
फरक भयो त अनि।
अनि भ्लग हेर्छु कि नै? मेरो भ्लगमा देखेको छौ, त्यही देखेर त चिनेको।
टाउकोलाई होइन, साउन्डबाट भन्नु पऱ्यो, साउन्डबाट हेर्छु भन्नु,
अनि टिकटक हेर्छौ कि हेर्दैनौ? ए यसको काकाहरूको हेर्छौ? दादाहरूको आइडीहरू के हो र नाम के छ र दादाहरूको?
भोइस निकालेर
ए काकाहरूको आइडी के हो र?
अरे थकाइ नै लाग्यो यार।
यिनको आइडी के छ टिकटकमा भन नि।
हेर्छु भन्ने क्या, आवाज निकाल हेर्छु।
ल अब एउटा के मैले सल्लाह के मेरो निष्कर्ष निस्क्यो भने दुईजनै फेल। ल उठाउँ, ल दुईजनै फेल,
किन अनि बुटोल भन्यो?
होटल म्यानेजमेन्ट
दुईजनै फेल,
हामीलाई कहाँ लन्डनमा बसेर आएको जस्तो लाग्यो।
भन्यो है।
अनि नानीले बुटोल भन्यो त अनि।
होइन दुईजनै फेल, दुईजनै फेल। अब ढिला नगरौँ। अब भाउजू, अब छोरी योपालि मैले केही ल्याएको छैन है, तर योपालि फेरि भाउजूलाई ल्याइदिन्छु, मम्मीलाई माइन्ड नगर है। ल भाउजू कता जानु हो? यता आइसियो त। खै भाउजूको यहाँ
ल नानी बी फ्रेङ्क,
थाहा छ।
के हो मेरो, कहाँ गयो मेरो?
आफ्नो क्या जुन उयो छ त्यसमा होइन फोकस गर्ने, राम्रोसँग फ्युचरमा म होटल म्यानेजमेन्ट
यहाँ आउनु रे भाउजू, यहाँ आउनु रे,
ल भयो
गर्दैछु भन्ने यसो
यहाँ आउनु रे के छिटो
भयो भयो भयो
फ्रिक्वेन्ट भएन भने नि
भाउजू।
भयो भयो भने ए भयो के, ए चुनाव
होइन भयो। अलिकता मान्छे के बोलेन भने केही पनि के अरे
ए नगर बोल्ने
भयो
बोल्नेको के अरे बोल्नेको पिठो पनि बिग्दैन त्यो अर्को नौ ए
भयो के, पख्नु नि यहाँ। आ पिठो बिगिसकेछ, उसले बिगाइसकेछ चामल।
ल ल ल ल ल ल,
हो।
ल नगराउनु नगराउनु भाउजू, नगराउनु, अलिक पर्छ।
यो चाहिँ मैले एकैछिन
ल भाउजू यहाँ आउनु न, यहाँ आउनु न।
भाभी आउनु।
सपरिवारलाई केही गर्न नसके पनि भाउजूलाई चाहिँ अब मेरो हाम्रो तर्फबाट परिवारको मैले पनि सोचिरहेको थिएँ होइन, त्यही भएर अब हतार हतार रसमा है, फेरि म 2-3 दिन भयो एकदमै हामी यताउता, अब हिजो आनीलाई पनि अब भेट्दाखेरि अब त्यो, अनि फेरि अझै अगाडि भिडियो के के गर्दाखेरि अलिकति भ्याइएन। तर आज अब म त सिम्पल अब दाल भात तरकारी खाएर फर्किनु भनेको यहाँ तामझाम यस्तो अब कति करोडको के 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 भयो।
अनएक्सपेक्टेड हो।
अब त्यही भएर अघि जिस्किएको नि होला, कट्टु लाएर आऊ भन्दाखेरि जिस्किएको दाइ भन्ने कुरा पनि भयो, त्यत्तिकै आइयो है। त्यसको लागि अब क्षमा प्रार्थी छौँ। अब दाइ भाउजूलाई चाहिँ अब भाउजू त जिम सिम गर्ने ठुलै
गर्दिनँ
होइन, फेरि डम्बेल सम्बेल उठाउनुहुन्छ भाउजूले अहिले।
त्यो जिमको लागि पनि हुन्छ यो त।
ए होइन, यो भाउजूलाई चाहिँ, भाउजूलाई यो मन परेको कलर पनि हो, मैले अघि त्यहाँ मगाइदिएको अनसोल्डको, यो एकदम मन परेको कलर, तर भाउजूलाई कस्तो देख्छ यसमा मलाई थाहा छैन है।
अन्सल thank you.
ल भाउजू, यो
लाएर आउनुपर्छ
के आयो फेरि यो
भाउजू यो लाएर पनि देखाउनु पर्यो, यो लाएर देखाउनु पर्यो।
अब आयो
तर साइज भएन भने फेरि साट्नु नि पर्यो,
हुन्छ। यो साइज चाहिँ उहाँले अलि सानो एम लगाउँ, के अरे एम लगाउँ भन्नुभएको थियो।
लाएर आउनु बुहारी,
मैले चाहिँ होइन भाउजूलाई एल नै हुन्छ भनेर, टाइट हुन्छ भनेर
लाएर आउनु।
डोरीलाई त है डोरी
फेरि एम अलिक टाइट होला भनेर कि
ब्याग
यस्तो अब
टाइट लाउनुहुन्छ।
भाउजूले जहिले नि म ठुल्ठुलो लागेको देख्थेँ,
यसको फेरि अर्को मिनिङ छ नि अहिले, फेरि चेन्ज गर्ने।
चेन्ज गर्न पायो।
यहाँ हेर्नु भएन, मम र तपाईँलाई सँगै ल्याइदिएको क्या सेम हो होइन,
ए सेम सेम
मेरो पनि छ।
मतलब कलर। अनि दुईजनालाई अहिले फेरि फोटो पनि खिचाउने अरे।
होइन, तर भाउजूलाई यो मन परेको कलर हो जस्तो लाग्यो कि अरूभन्दा होइन, त्यही भएर मैले
लेडी
ममले पनि त लगाएर आएको छ नि त्यही सेम क्या।
ए
अनि एउटा चाहिँ उता एउटा यता हो।
मलाई पनि दामी
वाउ ल
अहिले फोटो खिच्ने
तिनीहरूलाई सबैले अन्सुल
दामी दामी, सबैको अनसोल्ड छ,
उनी त ब्रान्डै अनसोल्डको हो त।
नातिनीलाई पनि
ल भाउजूले यो
अनि
ब्रान्ड अनसोल्ड।
लगाएर आउनु त कस्तो हुँदो रहेछ।
अब बाउ छोरालाई अब नेक्स्ट टाइम
मलाई परेन,
किन?
मलाई छ, मलाई दुई दुईवटा भइसक्यो।
ए दुईवटा भइसक्यो है दाइको।
छोरीलाई
पर्छ नि
ल
चाहिँ भयो।
नपढ्नु
छोरालाई
भतिजलाई छैन।
अरे छोरालाई फेरि अब छोरालाई कुन चाहिरहेछ, कुन मन परिरहेछ?
दुईटा भइसक्यो।
मलाई त जुन भइ नै हुन्छ काकाको
होइन भन्नुपर्छ हौ।
होइन चदर चदर भएको चाहिरहेछ कि हु केयर्स चाहिरहेछ कि पछाडि?
कि who cares?
मलाई चतर चतर।
चदर चदर चाहिरहेछ, उता देखाएन त्यहाँ चदर चदरवाला।
कस्तो अरे त राम्रो
अब कलर भन तिमी, ब्ल्याक
कलर कलर
कि यस्तो
कि व्हाइट कि क्रिम कि रेड कि
रेड रेड।
ब्ल्याक क्रिम नै
ग्रे के अरे cream colour,
cream?
cream कलर
ल क्रिम, ल ल ओके डन।
ल ल,
साइज कुन हो तिम्रो?
size medium.
am होला।
ल मिडियम, ल ओके डन। ल छोरीलाई चाहिँ कुन मन परिरहेछ,
ल डन।
कुन कलर?
कुन कलर?
ब्ल्याक भनेको जस्तो लाग्यो।
अब त बोल्नै पर्छ।
छिटो बोल।
भन्दै छोरी
कुन कलर?
वाइट कुन चदर चदरवाला कि हु केयर्सवाला?
कुन चाहिँ?
चदर चदरवाला कि हु केयर्स?
तिमीले अस्ति नि सुनिरहेको थिएँ नि।
ल भन।
कुन चाहिँ?
त्यो त अनसोल्डको मोडल हो।
हेर त यस्तो पछाडिमा चाहिँ हु केयर्स लेखेको छ एउटा, अनि एउटा चाहिँ चदर चदरवाला।
ल भन छिटो। कुन भन छिटो।
कुन?
चदर चदर यहाँ छ होला।
अँ
त्यो
कुन?
ल भन।
बाबु त्यो होइन।
कुन भन न, चदर चदरवाला कि हु केयर्स?
चदर चदर यो।
ल भन भन छिटो।
चदर चदर
चदर चदर वाइटमा ल छोरीलाई। फेरि छोरीले टाइट लाउँदैन, छोरीलाई मेरै साइज हो।
लुज फिट।
मेरै साइज हो छोरीलाई।
यस्तो ब्याग मनपर्छ।
ऊ यो मेरै साइज छ नि, छोरी लगाइरहनु।
मलाई पनि टाइटै मनपर्छ।
छैन टाइट
मलाई पनि टाइटै मनपर्छ।
होइन क्या,
तपाईँलाई पर्दैन भनेपछि
चाहिन्न भनेको त
आउट आउट आउट। अघि चाहिन्न।
मैले त मैले आफूले किन्न मागेँ त त्यो पनि पाउँदैन। अनि कति साह्रो खतरनाक ब्रान्ड हो यो भन्ने कुरो म आफै चक्राज। अब त्यो
सँगै बस्छु।
म त
मलाई त छैन अनि अरू म चाहिँ सँगै बस्दा कि म यसो सर्ट लगाएर
हामीलाई छैन भने
मम्मीले पनि यो के अरे माग्नु भएको, यो मैले लगाएको लगाइरहनु भएको यो नभएर
होइन, सकेर
तिमीहरू दुईजनाको त फ्याक्ट्री नै तिमीहरूको हो, जति लाग्ने भयो जति लाग्ने
बनायो। अनि बनाएर हामी लिन जाँदैनौँ, उतैबाट त्यो भाइले उतैबाट आफ्नै आफ्नै गर्छन् क्या त्यो भएर। अनि यो त
फर the fun है।
दाइ तपाईँलाई कुन कलर मन परिरहेको छ भन्नु?
मलाई कुनै कलर पनि मन पर्दैन।
छिटो भन्नु दाइ।
मैले अस्ति भने हो।
दाइलाई चाहिँ I guess white होला।
होइन, रेड भनेको थिएँ क्या।
रेड हो।
ए ल रेड। चदर
चदर चदरवाला कि हु केयर्सवाला?
Who cares.
ल
ए चदर चदरलाई हेपेको।
भाउजू मात्र हो छोड्ने।
हेपेको होइन, त्यो पनि त चदर चदरकै ब्रान्ड त हो नि।
यता
तर म पछि पैसा
वाइट होइन यो।
होइन,
अनि वाइट मन परिरहेको छ अरे त।
यो क्रिम होइन।
वाइट छोरीलाई वाइट चाहियो।
रेड मिठो छ, सबभन्दा बेसी डिमान्ड रेड।
चाहियो। वाइटमा त्यो रेड चटर चटर
अब गोरीहरूले वाइटमा त झन्
वाइटमा।
ल अब सबैको सल्लाहले होइन खाम न, भोक लाग्यो चक्कर लाग्यो।
अब ढल एकछिन सुत, अब हो त्यही सुत्ने ठाउँ नि।
फेरि आमाको काग जस्तो प्यारो नि केही छ त निन्द्रा चाहे 5 करोडको बेड 5 लाखको बेडमा सुताउनु न निन्द्रा लाग्दैन।
छैन संसारमा।
राम्रो मिठो। अब यहाँ त मिठो लाग्छ। म सुत्छु है एकछिन।
सुत एकछिन।
ल आराम गर।
ल सुत।
भाउजूलाई हेर नि त्यहाँ, अरे ठिक्क छ। ल
ल
ल गजब।
ल
भाउजू एकदम ठिक छ। मैले चुज गरेर ठिक भयो। एम ल्याएको भए टाइट हुन्थ्यो।
ल हजुरलाई पनि
मैले देखेँ कि हजुर जहिले ब्यागी ब्यागी लगाएको, अनि जिममा पनि हुन्छ।
मेरो बुढी साह्रै राम्री देखियो त हौ।
ल ल मेजो स्टार्ट, let's start. अब हाम्रो डिनर सुरु हुनु लाग्यो दाइ भाउजूकोमा। भाउजूले एकदम मिठो बनाउनुहुन्छ खाना चाहिँ, आज कसरी हो थाहा छैन। ल इन्जोय गर्नु आज भाउजूको हातको। ल मम्मी, ल बुढी, ल
धेरै भेराइटिज न्यू न्यू
न्यू न्यू कति हुन्छ हुन्छ यहाँ त अघि बुढीले भनेको थियो त। अनि
हामी पनि हजुरलाई एकदम पर्मिसन मागे, हामी पनि खाए ल।
खाए ल, खान्छु ल। ल छोरी, अब हामी खान्छु ल, तिमी पनि खाऊ ल। अनुहारमा के लगाएको आज त पुरै साइनिङ आएको छ त, टलक्क टल्केको छ त। आची रिसाएको हो कि के हो र? अरे ल तिमीले खायौ र? ल हामी खान्छु ल, होइन सँगै खाऊँ ल। ल ल भाउजू, अरे ल सेवा है, सेवा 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 सेवा। आज चाहिँ परिकार कति कति। अब दुईजना बुढाहरू त यता होलान् कि के हो? ए यता चाहिँ अब खै त दाइ भात नखाने? ल पहिला गुड। ल अब एकछिनमा खाना खान आउनु है। ल हामी खायौँ ल। ल बाई।
एकदमै हङ्ग्री हो भने त।
ल ओके ओके। ल बाजे नाति त्यहाँ बसेर गफ गर्दै गर्नु है, अहिले आउँछु म। ल ल। दाइ भाउजूकोमा मिठो खाना पनि खायो। अब मिठो खाना साथसाथै अब मिठो गीत हामी परिवारले दाइ भाउजूको लागि डेडिकेट गर्दै आजको यो रात्रिकालीन उत्सव मनाएर हामी घर फर्किन्छौँ।
सो अब गीत चाहिँ अहिले रमाइलो भन्दा पनि हामी अहिले देश अलिकति गाह्रो अवस्थामा भइरहेको भएर चाहिँ देशको उद्धार, देशलाई उठाउने कोसिसका साथ जमर्को राख्दै देशलाई एउटा गीत समर्पित गरौँ। गीतको बोल छ, राष्ट्रभक्ति गीत हो, जहाँ छन् बुद्धका आँखा। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। ला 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 ला। जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्गदपि गरीयसी। ला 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 ला। जहाँ छन् बुद्धका आँखा। र यो लास्ट लाइन चाहिँ हामी टु अल the mothers, जतिजना पनि संसारको सबै आमाहरूप्रति र हाम्रो नेपाली आमाको लागि पनि। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मृत्तिका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गर्दै समर्पण। ला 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 ला। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जय राष्ट्र, जय राष्ट्र, जय राष्ट्र।
साङ्गीतिक माहौल,
साङ्गीतिक माहौल, साङ्गीतिक माहौल, साङ्गीतिक फ्यामिलीसँगै रातको हामी लगभग अन्त्यतिर आएका छौँ।
फ्यामिली,
त्यसकारण अब ढिला नगरौँ, अब छुटिनु पर्ने बेला आउँछ।
ड्याडलाई
त्योभन्दा अगाडि ड्याडलाई कङ्गारूको सुप।
यो
फर के भन्नु यसलाई चाहिँ उयो भनिन्छ क्या।
भाउजू, मम्मी, ल हेर्नु है तपाईँहरू दुईजना बुढालाई। ल अब हेर्नु यहाँ।
Okay, good night.
खै सकेन यार अहिले त, छ्या।
के
ल अरे के हो यस्तो छ्या, के हो यस्तो छ्या।
बाबा छोराको माया हो।
दुईजनाको,
ल
दुईजनाको, हक, दुईजनाको हग्नु पर्यो दुईजनाले।
दुईजनाको अरे, दुईजना हक आउनु पर्यो र हक। ल अब दुईजनाको फेरि किस हेरौँ, किस हेरौँ। ल ल ल ल ल ल ल
17 चोटि हेर्नु।
घरिघरि हेर्ने, लाज लाग्दैन?
ल ह्यान्डमा,
ह्यान्डमा ल। अरे ल,
ग्रेट लभ। यति माया गरेर हामीलाई होइन, अनि बिदाई गर्नु पनि that's so good क्या। मैले केही
त्यो अब धकालो ल
ल, let's go, bye, good night, bye bye.
bye के भयो र?
ओइ मलाई पर्दैन, मलाई पर्दैन भने, मलाई पर्दैन, अरे मलाई पर्दैन भने, अरे मलाई पर्दैन।
गुन्द्रुकेलाई ल पुग्यो।
बुढी हिँड, बुढी हिँड, हिँड।
आज तिम्रो चान्स।
बुढी तिम्रो आज चान्स छैन।
हजुर,
बाई। ए मेरो बुढीलाई होइन, ए मेरो बुढीलाई होइन भने
मेरो छोरी हो।
ए ल,
तेरो बुढी मेरो छोरी।
ल बाई,
जय साहब,
बाई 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 भाउजू। ल
बाई, नमस्ते।
मम्मी ओइ यता पनि खिच।
खिचिसक्यो।
फेरि एकचोटि नाक साह्रै राम्रो छ कि।
नगर्नु, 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 नगर्नु। बुढी बचाउन यार। नगर्नु दाइ, नगर्नु दाइ। ल बाई।
ल बाई।